हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, फागुन 21 आउनलाई अब एक महिनाको मात्रै अवधि बाँकी रहेको अवस्थामा नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीलाई हारको डरले सताउन थालेको छ। उनले अब म हार्दैछु भन्ने कुरा प्रत्यक्ष रूपले अनुभूति गरिसकेका छन्। आजभन्दा 3-4 दिन 5 दिन अगाडिसम्म उनले यो चुनाव भाँड्नलाई अनेक हत्कण्डा मचाए। उनको हत्कण्डा सफल भएन। काङ्ग्रेस र एमाले मिलेर संसद पुनर्स्थापनाका लागि दिएको रिट सर्वोच्च अदालतले लगभग खारेज गरिदिएको छ। चुनावको मुखमा यस्ता रिटहरूको सुनवाई नहुने र सुनवाई भए पनि त्यो चुनाव पछाडि हुने भनेर सर्वोच्चले उनीहरूका मागलाई लगभग लगभग खारेज गरिदिएको छ। अनि अब संसद पुनर्स्थापना नहुने भइसके पछाडि र आफ्नो जित पनि सुनिश्चित हुने नदेखे पछाडि खड्गप्रसाद ओली अब बरबराउन थालेका छन्। यिनको दिमागले काम गर्न छोडिसकेको छ। उनी मात्रै हार्ने होइनन्। अहिलेको निर्वाचनमा खड्गप्रसाद ओलीको तुच्छ बाणीका कारणले गर्दाखेरि सम्पूर्ण एमाले पंक्तिको लज्जास्पद हार हुँदैछ। अब उनी हारबाट बच्नका लागि क्षुद्र वचन, अश्लील वचन र अनेक गाली गलौजका हत्कण्डामा उत्रिएका छन्। साथीहरू, हिजो कुनै अवस्थामा माधव कुमार नेपाललाई पार्टीबाट लात मारेर निकालेका खड्गप्रसाद ओली र माधव कुमार नेपालको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भन्ने खड्गप्रसाद ओली आज आफ्नो हार आँखाको अगाडि आइसके पछाडि तिनै माधव कुमार नेपालका अगाडि गएर लम्पसार परेर आफूलाई जिताउनका लागि आग्रह गरिरहेका छन्। हिजो तिनै प्रचण्ड भन्ने व्यक्तिको अनुहार पनि हेर्नु नपरोस् भन्ने खड्गप्रसाद ओली आज तिनै प्रचण्डका पाउमा गएर लम्पसार परेर हजुर मलाई जिताइदिनु पर्यो भनेर बिन्ती भाव बिसाउँदैछन्। अनि खड्गप्रसाद ओलीको तुच्छ बोली, क्षुद्र बोली र बेलगाम उनको भाषाले नेकपा एमाले र स्वयं खड्गप्रसाद ओलीलाई आजका दिनमा कहाँ पुर्याएछ भन्ने कुरो यसबाट प्रश्न हुन्छ। साथीहरू, 2 दिन अगाडि मात्रै ठुटे सिङ बोकेर मसँग सिँगौरी खेल्न आउने बतासे अन्डा भनेर आफ्ना प्रतिपक्षीलाई तुच्छ वाणी बोल्ने खड्गप्रसाद ओली आज हिजो नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भन्ने व्यक्तिका खुट्टामा गएर, चरणमा गएर लम्पसार परेका छन् भनेपछि यिनीहरूको अवस्था के भएको होला? खड्गप्रसाद ओलीको बोली र उनको व्यवहारले गर्दाखेरि आज नेपालको राजनीतिमा सम्पूर्ण एमालेलाई गनाउने सिनुमा परिणत गरेको छ। खड्गप्रसाद ओलीकै जस्ता व्यवहार गरेका उनका पार्टीका अरू नेताका कारणले झन् डुङडुङती गनाएर त्यसको छेउछाउमा बस्न सक्ने अवस्था नै छैन। सम्पूर्ण गाउँ गाउँबाट खड्गप्रसाद ओलीकै कारणले गर्दाखेरि कार्यकर्ताले मरेको मान्छेलाई जुम्राले छोडे जसरी छोडेर हिँड्न थालिसके। झापामा सम्पूर्ण रूपले एमाले समाप्त हुने अवस्थामा आएको छ। खड्गप्रसाद ओलीको गाउँ छिर्ने अवस्था छैन। नेकपा एमालेका उम्मेद्वारहरूले गाउँमा गएर भोट माग्ने अवस्था छैन। यो कारण के? ओलीको बेलगाम बोली, उनको तुच्छ वाणी, उनको तुच्छ व्यवहार र सबैभन्दा ठुलो मै हुँ, म सर्वेसर्वा हुँ, म भन्दा जान्ने, म भन्दा बुझ्ने कोही पनि छैन भन्ने यिनको सोच, दम्भ र अहंकारका कारणले गर्दाखेरि आज नेकपा एमालेको अवस्था यो भएको हो। हिजो आफू शक्ति र सत्तामा हुँदाखेरि मैमत्त अर्ना रागो जस्तो भएर अरूलाई टेर्दै नटेर्ने, यो संसारको सबैभन्दा बलवान र सबैभन्दा बुद्धिमान मै हुँ भनेर अरूलाई एक पैसा पनि गन्ती नगर्ने खड्गप्रसाद ओली आज तिनै आफूले लात मारेर हिजो नाम लिँदा पनि र अनुहार हेर्दा पनि कुल्ला गर्नुपर्छ भन्ने व्यक्तिका अगाडि गिडगिडाउनु परेको छ। यो कस्तो विडम्बना हो? खड्गप्रसाद ओली बा, तपाईले आफ्नो तुच्छ बोलीका कारणले गर्दाखेरि आज तपाईको अवस्था कहाँ पुग्यो, तपाईले पार्टीलाई कहाँ पुर्याउनु भयो र नेपाल अधिराज्यभरिका नेकपा एमालेका जुन उम्मेद्वारहरू छन् ती उम्मेद्वारहरूको अवस्था के बनाउनु भयो? तपाई 50 वर्षको राजनीतिक जीवन भएको मान्छे, यो देशको नेतृत्व वर्गमा बसेको तपाईले 35 वर्ष भयो, 4 चोटि यो देशको प्रधानमन्त्री हुनुभयो, कतिचोटि मन्त्री हुनुभयो, अनि तपाईको बोल्ने भाषा यही हो। यो चुनावका मुखमा आएर पनि तपाईले सुध्रिने छाँटकाँट देखाउनु भएन। तपाईले सुध्रिने छाँटकाँट नदेखाउनु भनेको नेकपा एमालेलाई इतिहासबाट नामेट गराउनु हो र आफू नामेट हुनु हो। खड्गप्रसाद ओलीको भविष्य भनेको अब फागुन 21 गते पछाडि यो देशको राजनीतिमा कालो कलङ्क भएर रहनेछ। यदि खड्गप्रसाद ओली अब पनि नसुध्री, आत्मआलोचना नगरी आफ्नो बेलगाम बोलीमा लगाम नलाउने हो भने खड्गप्रसाद ओलीको बोली जहाँ पर्यो त्यहाँ सम्पूर्ण जनताले नेकपा एमालेलाई बहिष्कार गर्ने दिन आउँछ। खड्गप्रसाद ओलीसम्म यी कुराहरू कसले पुर्याइदिने? लास र दासहरूबाट घेरिएर तिनीहरूका चाकडी र चाप्लुसीमा रमेका खड्गप्रसाद ओलीलाई आज चुनाव भनेको फलामको चिउरा चपाउनु सरह भएको छ। खड्गप्रसाद ओलीले अहिले पनि त्यो दम्भ र अहंकार यदि नछोड्ने हो भने खड्गप्रसाद ओलीको झापा 5मा जमानत पनि नबस्ने अवस्था हुन्छ। अनि खड्गप्रसाद ओली र उनका मातहतका जति पनि गुन्डा ग्याङ र गाली ग्याङ छन्, यी गुन्डा ग्याङ र गाली ग्याङले अझै पनि आफ्नो बोलीमा लगाम नलाउने हो भने नेकपा एमाले 99% ठाउँमा जमाना जफत हुन्छ। अहिलेको अवस्थामा खड्गप्रसाद ओलीको नाम लिनु पनि अपराध हो जस्तो भइसकेको छ समाजमा। कारण के? कारण स्वयं खड्गप्रसाद ओली, उनको बोली, उनको तुच्छ वचन, उनको तुच्छ वाणी, क्षुद्र वाणी र बेलगाम बोलीका कारणले गर्दाखेरि आज एमालेकै चुनावी गीतमा अभिनय गर्ने अभिनेत्रीले समेत सारा जनताका अगाडि मिडियामा आएर हात जोडेर माफी माग्दैछन्। खड्गप्रसाद ओली जहाँ जान्छन् त्यहाँ भस्म हुन्छ। यी भस्मासुर प्रवृत्तिका व्यक्ति आज सम्पूर्ण नेपाली जनताले खड्गप्रसाद ओलीको नाम लिँदा पनि कुल्ला गर्नुपर्ने अवस्था छ। अनि यो अवस्थामा पुर्याएको कसले? अनि अब पनि नसुध्रिने? अनि नेकपा एमाले खड्गप्रसाद ओलीको बाउको वीरता हो, यिनले आफ्ना पिताजीबाट ल्याएको अंश हो। अनि आफ्ना पिताजीबाट पाएको अंश ल्याएर जाँड रक्सी जुवा तास खेलेर सके जस्तो हो पार्टी। पार्टी भनेको लाखौं कार्यकर्ताको योगदान र बलिदानबाट बनेको एउटा संगठन हो। त्यो संगठन केपी ओलीका कारणले गर्दाखेरि आज सकिँदैछ। नेकपा एमालेका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरूले राम्रोसँग विचार गर्नुहोस्। खड्गप्रसाद ओलीलाई अझै पनि सचेत गराउनुहोस्। यदि नेकपा एमालेको अझै पनि इज्जत बचाएर यो देशभरिमा यदि जमानत मात्रै बचाउने हो भने पनि खड्गप्रसाद ओलीको बोलीमा लगाम लगाउनुपर्छ, नत्र नेकपा एमाले 165 स्थानमा जित्ने त कुरै छोडिदिनुहोस्, 165 स्थानमध्ये 75% स्थानमा जमानत पनि नबस्ने अवस्था हुन सक्छ। त्यही भएर यदि नेकपा एमालेलाई माया गर्ने र भोलि नेकपा एमाले चाहिन्छ भन्ने जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले विद्रोह गरेर दास र लास नभइकन प्रष्ट र सत्य कुरो खड्गप्रसाद ओलीका कानसम्म पुर्याइदिनुहोस्। यिनका कान भइरा भएका छन्, यिनका कान दास लास र यिनका गुलामहरूले भरेर यिनले सत्य कुरा सुन्न छोडेका छन्। सत्य कुरा सुन्नलाई यिनीहरूलाई बाध्य गराउने नेकपा एमालेका सच्चा कार्यकर्ताहरूले हो। अहिलेको अवस्थामा जित्ने सपना छोडिदिनुहोस्। यदि पार्टी बचाएर पार्टीले सम्मानजनक मत ल्याएर भोलिका दिनमा पनि राजनीति गर्न सक्ने धरातल यदि बनाउने हो भने खड्गप्रसाद ओली र महेश बस्नेत जस्ता अराजक क्षुद्र व्यक्तिहरूका बोलीमा लगाम लगाउनुपर्छ। होइन भने यो फागुन 21 पछाडि नेकपा एमाले समाप्त हुन्छ। यो समाप्तिको जिम्मा लिनुपर्छ त केवल खड्गप्रसाद ओली, महेश बस्नेत, शङ्कर पोखरेल, सूर्य थापा जस्ता अराजक व्यक्तिहरूले। फागुन 21 पछाडि 75% स्थानमा जमानत पनि बचेन भने, नेपाल अधिराज्यबाट एक सिट पनि आएन भने खड्गप्रसाद ओली, महेश बस्नेत, शङ्कर पोखरेल, सूर्य थापा जस्ता व्यक्तिहरूले कसका टाउकामा दोष थोपर्छन्? यिनीहरू गेरु वस्त्र धारण गरेर कमण्डलु बोकेर त्रिशूल बोकेर काशीतिर जाने कि गुन्डु छोडेर कहाँ भाग्छन् यिनीहरू? हिजो जेनजी विद्रोह हुँदाखेरि विदेशीको इसारामा भएको भनेर ती 76 जना बच्चाहरूको निर्मम हत्याको नैतिक जिम्मेदारी समेत नलिने खड्गप्रसाद ओली भोलि आफ्नो पार्टीले जमानत नबचाउँदाखेरि यिनले कसका टाउकामा दोष थोपेर फ्याँक्छन्? यो कुरा नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले बुझ्नु जरुरी छ। भोलि यही समाजमा मुख देखाएर हिँड्ने हो भने, यही समाजमा बस्ने हो भने खड्गप्रसाद ओलीको बोलीमा लगाम लगाउन नेकपा एमालेका कार्यकर्ताले सक्नुपर्छ। होइन भने नेकपा एमाले सकिएको आफ्ना आँखाका अगाडि देख्न तयार हुनुपर्छ। यदि नेकपा एमाले बचाएर भोलि पार्टीलाई सम्मानजनक स्थानमा पुर्याएर भोलि नयाँ पुस्ता आएर पार्टीको बागडोर समातेर राजनीति गर्ने हो भने खड्गप्रसाद ओली र महेश बस्नेत जस्ता अराजक व्यक्तिहरूका मुखमा टेप लगाएर यी व्यक्तिहरूलाई यो चुनावभरि एउटा कोठामा नजरबन्द गरेर थुनेर राख्न सको भने नेकपा एमालेको हैसियत रहन्छ, नत्र सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरूले भोलि यो समाजमा मुख देखाएर हिँड्ने अवस्था छैन। खड्ग प्रसाद ओलीको बोलीका कारणले गर्दाखेरि, यिनका छुद्र वचनका कारणले गर्दाखेरि आज नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू खड्ग प्रसाद ओलीलाई छोडिरहेका छन्, नेकपा एमालेलाई छोडिरहेका छन्। अनि अझै पनि यिनले नसुध्रिकन त्यही तुच्छ वाणी र तिनै छुद्र वचनहरू बोल्दै जाने हो भने भोलिका दिनमा नेकपा एमालेको अवस्था कहाँ पुग्छ? साथीहरू, खड्ग प्रसाद ओलीको बेलगाम बोलीका कारणले गर्दाखेरि नेकपा एमाले नेपाल अधिराज्यबाट एक सिट पनि सुरक्षित हिसाबले जित्ने अवस्थामा छैन। अनि यिनीहरू अझै पनि मै हुँ, मै ठुलो मान्छे हुँ, दम्भ, अहंकार, निरङ्कुश तन्त्रको अहंकार बोकेर कति दिन चल्छ? खड्ग प्रसाद ओलीले माफी माग्नुपर्छ, सम्पूर्ण क्षुद्र वचनहरू त्याग्नुपर्छ, जनताका घर दैलोमा गर्नुपर्छ, कान समातेर उठबस गर्नुपर्छ। अबदेखि म क्षुद्र वचन बोल्दिन, यो चुनाव पछाडि म मेरो नेतृत्व छोडेर युवालाई नेतृत्व दिन्छु भनेर सारा जनताका अगाडि हात जोडेर माफ मागि नमागिन्जेलसम्म खड्ग प्रसाद ओलीलाई नेपाली जनताले मान्ने छैनन्। यिनी जहाँ जान्छन्, जहाँ यिनको पाइलो पर्छ, त्यो पाइलो परेका ठाउँमा एमाले भस्म हुन्छ। यिनी अहिलेको अवस्थामा भस्मासुर भएर आएका छन्। हिजो माधव कुमार नेपालको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भन्ने, प्रचण्डको अनुहार पनि हेर्दिन भन्ने मान्छे आज 3 करोड नेपालीले खड्ग प्रसाद ओलीको नाम लिँदा पनि कुल्ला गर्नुपर्ने अवस्था भएको छ। यो अवस्थाको सिर्जना गर्ने स्वयं खड्ग प्रसाद ओली हुन्। साथीहरू, के खड्ग प्रसाद ओलीको यही बेलगाम बोली, तुच्छ वाणी, अश्लील शब्द र गाली गलोजले गर्दै नेकपा एमाले अहिले समाप्तिको दिशातिर गइरहेको हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, साथै घन्टीको बटन दबाइदिनुहोला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।